नमस्ते सबैजनालाई, टिका सानो अफिसियल फेसबुक पेज त्यसै गरी उमा विश्वकर्मा अफिसियल युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। मेरो आजको नयाँ भ्लगमा तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ म काठमाडौँको धापासी हाइटबाट तपाईहरुको माझमा उपस्थित भइसकेको छु। दार्चुलामा रहनुहुने हाम्रो गीत, हाम्रा सङ्गीत र हामीलाई धेरै माया गर्नुहुने, पेसाले शिक्षक तर नेपाली गीत सङ्गीतमा असाध्यै धेरै ध्यान दिनुहुने हाम्रो आदरणीय अभिभावक आदरणीय दाजु लालसिंह धामीको परिवारमा हामी भेटघाट गर्नको लागि आएका छौँ। यहाँ चाहिँ दाजु भाउजूले हामीलाई खादासादा लगाउने कार्यक्रम रहेको छ, हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म, यहाँ एकदम रमाइलो हुनेछ। हामीलाई चाहिँ अहिले भाउजू कलावती धामीले खादा लगाएर स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद छ। फटाफट उठिहाल्ने हो, जाऊ जाऊ भन्ने नै आउनुहोस्। धन्यवाद भाउजू। यति मिठो स्वागतको लागि भाउजूलाई धन्यवाद, दाईलाई धन्यवाद। म सबैलाई चिनाउन चाहन्छु। हामीलाई निमन्त्रणा गर्नुहुने लालसिंह धामी दाईलाई नमस्ते छ। अनि त्यस पछाडि भाउजू उहाँको छोरी र बुहारी उता सँगै उभिनु भएको छ। अनि जेठो छोरा मेरो भाइ बधै उहाँ चाहिँ, अनि कान्छो बाबु यहाँ। एकचोटि नाम भनिदिनु न हजुरहरूले आफै।
मेरो नाम जितेन्द्र धामी।
मेरो नाम महेश धामी हो।
मेरो नाम जनक सिंह धामी।
अमृत धामी।
अमृत धामी सानो मान्छे, हाम्रो बहिनीको
आर्जु धामी
छोरा, आर्जु धामीको छोरा अमृत धामी। अनि हजुरको?
पियुष धामी।
के रे?
पियुष धामी।
पियुष, ओहो कस्तो युनिक नाम। अनि हाम्रो सर पनि हुनुहुन्छ, आज संयोगले भेट भएको छ। नमस्कार एकचोटि।
नमस्कार, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीले तपाईँको गीत पटक पटक हामी सुनिरहेका थियौँ, आज भेट हुने अवसर पाएँ। म नरसिंह धामी, पेसाले म पनि शिक्षक हो।
अहिले मन्थलीमा।
मन्थली रामेछाप सदरमुकाम मन्थलीमा अध्यापन गराउने गर्छौँ।
हजुर।
र आज तपाईँहरूसँग भेट हुँदाखेरि लालसिंह दाईको परिवार लगायत हामी धेरै धेरै खुसी छौँ र यो ठाउँमा तपाईँहरूलाई स्वागत गर्न पाउँदाखेरि we are very much pleased.
Thank you so much, धेरै धेरै धन्यवाद। अनि दाई पनि केही भन्नुहुन्छ होला नि त, हाम्रो लालसिंह दाई जसको कारणले आज हामी यहाँ छौँ।
सबैलाई मेरो तर्फबाट स्वागत अनि नमस्कार छ। म विगत लामो समयदेखि यहाँको एकदम बिग फ्यान हो।
Thank you.
हरेक क्रियाकलापमा यहाँसँग जोडिएको भएको नाताले अनि भेट हुँदा अब परिवारमा घरमा जान अलिकता समय अभाव हजुरहरूको पनि यहाँ सबै परिवार चाहिँ नि भेट भएको एउटा संयोगका उसमा यहाँलाई मेरो परिवारमा नै घरमा नै आएको महसुस गरेको छु, स्वागत गर्न पाएको छु। त्यही सम्झिनुहोला सदा सदा। यो भिडियो एउटा स्मरणका लागि हुनेछ मेरो जीवनकालका लागि भन्दै यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद छ। अनि हाम्रो भाउजूले के भन्नुहुन्छ त? भाउजू चाहिँ एकदम लाज मान्नुहुन्छ, के भन्नुहुन्छ त? नबोल्ने?
नमस्ते भन्नु न, सबैलाई नमस्ते भन्नु न।
ठिकै छ, हाम्रो भाउजूको तर्फबाट पनि दाइले बोलिसक्नु भएको छ। हामी एकदमै ह्याप्पी छौँ यहाँहरूको परिवारैसँग भेट्न पाउँदाखेरि, कुराकानी गर्न पाउँदाखेरि। खासमा अस्ति नै दार्चुला गएको बेलामा आदरणीय दाई लालसिंह धामीज्यूको घरमै जाने मन थियो। यस्तै हो, हरेक कुराहरू हुनको लागि संयोग जुर्नुपर्छ। संयोगै नजुरेपछि त जतिसुकै इच्छा चाहना भए पनि अधुरै हुन्छ। म हतार हतारमा गएँ, फर्किहालेँ। आज उहाँ घरमै नपुगे पनि अब मैले देख्न बाँकी भनेको त्यही एउटा घर मात्रै भयो। घर पनि दाइले बेला बेला भिडियोमा देखाइहाल्नुहुन्छ, देखिराखेको छु। धेरै धेरै धन्यवाद। क्यामेरामा बसन्त भाइ हुनुहुन्छ। अब हाम्रो अमृत सर चाहिँ नाच्ने योजना छ यहाँ। हामी अब एउटा गीत गाउँछौँ, यहाँलाई नचाउँछौँ है त। यो भिडियो नितान्त सम्झनाको लागि बन्दैछ, अन्यथा नलिनु होला। ल मेरो प्यारो मान्छे, उहाँले चाहिँ एकदम नेपाली पोसाक लाउनु भएको छ।
होइन कति अझै क्वेसन।
म धेरै खुसी भएँ यस्ता साना साना बालबच्चाहरूले दौरा सुरुवाल।
उठ्नु है, म पनि भिडियो लिन्छु।
हुन्छ हुन्छ, लिँदा हुन्छ। चिटिक्क परेर बस्नु भएको छ। दुवैजनालाई नचाउँछु म पालै पालो है।
पालो पालो गरेर।
सबैले ताली बजाउने है, मादल छैन, तालीले नचाउनुपर्छ। हे घाम कुर्यो बिहानीले, जुन कुर्यो रातले, बैसगाको पत्तै पाइन मायालुको साथले।
अलग अलग भनी नेपाली हो हामी। टिका सानो गीत गाबेला नाच्ने अमृत धामी। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ए घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। अरे हाँस्दै खेल्दै गयो जमाना। हाम्रो हुमा र धनमायाले पनि गाउनुहुन्छ एक एक टुक्का। अनि त्यस पछाडि हामी लालसिंह दाई पनि नाचेको हेर्ने है। हुमा गाउँ।
हे संयोग मिल्यो भेट भयो लालसिंह दाइको घरमा, बाँचुन्जेली रमाउने हो केलाई मान्नु शर्मा।
हो त नि।
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
तपाईँ गाउनु के होला, सबैको स्वर सुन्नु पर्ने ल। बिन्ताले पनि तयार गरेर एउटा टुक्का। धनु।
हे जालहारीले जाला हान्दै गयो पारी गार, गएपछि फर्किने नै यस्ता दिन बार। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ए घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। अरे हाँस्दै खेल्दै गयो जमाना।
हे सबैजना भेटा भयो राजै रहेछ दिन, आज जस्तो खुसी म त
हो त नि।
कहिल्यै पनि थिइन।
कहिल्यै भएको थिइन।
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना।
राति झन्डै रोज किन जस्तो
ए घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। अरे हाँस्दै खेल्दै गयो जमाना।
धेरै धेरै धन्यवाद छ सानो मान्छेहरूलाई एकदम राम्रो नाच दिनुभएकोमा। अब बहिनी र बुहारी पनि नाच्न पाउनुहुन्छ।
के फरक पर्दैन।
यसो हात मात्रै हल्लाउनुहोस्, आउनुहोस्, केही फरक पर्दैन। ल
के नहाल्यो के यसो के फरक छ?
जस्तो आउँछ त्यस्तो नाच्नु।
अर्को गीत गाउ नानी,
यस्तो दिन कहाँ आउने,
अरू पनि, अरू नभए अरू पनि
हो त।
यस्तो दिन यस्तो दिन यस्तो दिन न्यारो छ क्या यो गीत हो नि।
गाऊ, राई झुमा गाऊ ल। भाउजू माथि बस्नु न।
हे अब नाच्न आउनु भाछ बुहारी अनि छोरी, अब नाच्न आउनु भाछ बुहारी अनि छोरी, यो घरमा यस्तै खुसी रहोस् सधैँभरि।
हो त नि। शाबास।
राई झुमा झुमा क्यामस क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्याकी छ हो राई झुमा।
धन्यवाद। खोइ खोइ बुहारी नाचेको आमा नि, बहिनी फेरि कति हल्का नाच्नु भएको, अझै नाच्नुहोस्।
बिहान रहेछ
खोली त लाउनु न, घाँटी
अरू
खोल्छु
खोली त।
ल ल घाँसे गाउँ।
हे आज गइनी भोलि गइनी जाने आफ्नै दिन,
हो त नि बाबै।
मरिजाने जिन्दगीमा चिन्ता लिनु किन।
त्यही भएर उठो भएन।
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ए घाँसै काटौँ खोली दोभाना,
गाउँछौँ, यो सम्झना हो। अब दाइ
दाइ भाउजूको।
एकचोटि कति मिठो वाला गाउनु न।
कति मिठो।
होइन, त्यो मेरो फेभरेट गीत हो।
यो ठिक छ।
ए ठिक छ, हाम्रो दाइलाई मन परेको गीत हो यो, मेरो दाइको लागि स्पेसली। हे भोलि भेट हुन्छ हुन्न भनिहाल्छु आजै, दार्चुलामा राम्रोसँग पुग्नु होला दाजै।
दाजै लाग्यो।
घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। ए घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। अरे हाँस्दै खेल्दै गयो जमाना। हे मैले भन्ने यति नै हो, अरू त के भनौँ, जिन्दगानी यही त रहेछ, स्वस्थ मस्त रहनु। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। अरे हाँस्दै खेल्दै गयो जमाना। अब धनमायाको एक टुक्कामा नाचेर जानु दाइ, फेरि पक्षपात गर्नुभयो भन्नु होला धनमायाले। गाउनु।
हे गीत गाउँदै म पनि त चार दिशै डुल्छु, दाइ भाउजूको मायाले त बाबा आमा भुल्छु।
घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। अरे हाँस्दै खेल्दै गयो जमाना। Thank you so much, दाइलाई पनि धन्यवाद। अब हाम्रो सर पनि नाच्नु पर्यो एकचोटि, सबैजना नाचेपछि होइन, अनि भाइहरू पनि नाच्नुपर्छ है। दुई भाइ एकचोटि अनि ज्वाइँ एकचोटि। हजुरको पालामा है कति मिठो ल।
कति मिठोमा?
हजुरको पालामा कति मिठो ल। हे जिन्दगीमा बाँचुन्जेली साथ हौसला गर, मरिजाने जिन्दगीको के नै छ र भर।
साँच्चै है।
घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। अरे हाँस्दै खेल्दै गयो जमाना।
मेरो पुग्यो त।
होइन, अब दुई दुईचोटि त नाच्नु पर्यो, कमसेकम हजुरको आफन्तले हेर्दा पनि अलि नाचे भए हुन्थ्यो भन्ने होला नि त, त्यही भएर। राम्रो शिक्षा राम्रो दीक्षा दिनुहोला सरले, विद्यार्थीलाई मर्न बाध्य नहोस् हाम्रो डरले। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। अरे हाँस्दै खेल्दै गयो जमाना।
धेरै धेरै धन्यवाद।
धेरै धेरै।
तपाईँले मलाई नचाइदिनु भएको है।
अब हाम्रो भाइहरू, घरको भाइहरू।
ल।
दुवैजना नाच्नुहोस् न।
झाल कलि।
सम्झना हो, आउनुहोस्, हल्लिने मात्रै हो, आउनुहोस्।
त्यही त।
अलि अलि अनि
कान्छु।
ल।
मेरो प्यारो भाइ आउनुहोस्।
ल, ठिक छ, यो भिडियो मेन हो, ल दुईजना जानु।
भाइको सालालाई हाम्रोतिर सोल्टी भन्छन्, तपाईँहरूकोतिर के भन्छ?
सालो, सालो।
त्यही भन्छ।
हाम्रोतिर सोल्टी भन्छन् है।
हेर्नु बस्नु। यो डान्स गर्ने हामी।
नै, हेर्ने होइन, नाच्ने हो।
यसो गर नि।
मेरो 1 बजे।
के गीत गाइदिउँ? कति मिठो हो। हे जति राम्रो नाच हुन्छ मजुरको, त्यसै राम्रो बोली छ हजुरको। कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, ए फेरि भेटौँ है भोलि हजुर। हे तिमीले भन्दा सम्झिने मैले हो, फेरि भेट कहिले हो कहिले हो, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, फेरि भेटौँ है भोलि हजुर। ए साथ पाइयोस् न सानैमा आमा र बुवाको, आमा छोरा नाच्दा क्या सुवाको, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, फेरि भेटौँ है भोलि हजुर। हे अरू पनि ननाच्या होइन, आर्जु जस्तो फुर्तिलो कोही छैन, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, फेरि भेटौँ है भोलि हजुर। ल अब हाम्रो हुमा नाच, हुमा र धनमाया नाच्नु अनि बिदा भएर जाउँला। म त नाचिसक्यो होइन।
किन कि हामीलाई
आफै गीत गाएर नाच्नु।
आफै त स्या स्या हुन्छ नि। भाउजू आउनु न हजुर नाच्न।
हे भेट्दाखेरि नाचौँ नाचौँ।
अलिअलि हल्लिनु त नि, अझ त्यो उमा आउने त हो, त्यो के भन्छ टिकटकमा बनाउन।
हे भेट्दाखेरि मन खुसी हुन्छ नि, छुट्ने बेला यही मन नि रुन्छ नि, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, फेरि भेटौँ है भोलि हजुर।
है भाउजू।
ठिक छ।
हे हाम्रो दोरी दुनियाँले सुनेछ, बाँच्यौँ भने फेरि भेट हुनेछ, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, ए फेरि भेटौँ है भोलि हजुर। तिमीले नाच आऊ।
ल म गीत दिन्छु। सबको पालो पुऱ्याउनु।
सबैको पालो पुऱ्याउनु।
म नाच्छु।
हे तैँले नाच्ने मैले गाइदिने त, अन्तिममा चाहिँ नाच्दैछ विनिता, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, ए फेरि भेटौँ है भोलि हजुर। धन्यवाद सबै।
सबैजनालाई अनि हाम्रो प्यारो अमृत, त्यसै गरी पीयूष, दुवैजनालाई धन्यवाद छ। यस्तो नेपाली पोसाकमा आजको हाम्रो भ्लगमा नाचेर साथ दिनुभयो। के भन्नुहुन्छ यो भिडियो हेर्ने मान्छेहरूलाई?
लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्।
नमस्कार, सबैलाई नमस्कार हो।
यता होइन, भिडियोमा।
नमस्कार भन्नु न। सबैलाई नमस्कार।
धन्यवाद छ हाम्रो प्यारो प्यारो मान्छेहरूलाई। हामी यो नितान्त पारिवारिक भेटघाट र रमाइलो अनि सम्झना स्वरूप एउटा भिडियो बनाएका छौँ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरू सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला। यति धेरै जनमासमा एकजना मात्रै मान्छे नाच्नु भएन, लाल सिङ दाईको जेठो छोरा। उहाँले आउँदै आउँदैन भन्नुभयो, आउँदै आउँदैन भन्दा आउँदै जबरजस्ती गर्न पनि मिलेन।
मैले त बिहेमा देखाएको थिएँ त नाचेको।
हो र, त्यसो भए ताक्नुपर्छ क्या अनि। धन्यवाद छ। अनि जाँदा जाँदै दाई एउटा गीत सुनाउँ न त।
म त गीत त जान्दिनँ,
ल
तर अब धेरै धेरै यो शब्दले म व्याख्या गर्न सक्दिनँ।
हजुर हजुर,
यति खुसी छु, यति चाहिँ नि यहाँहरूप्रति यति हर्षित छु, शब्द छैन। अरू के भनौँ, मेरो पनि युट्युब च्यानल छ, लाल सिङ धामी युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला म भन्न चाहन्छु।
ल ओके, यता देखाउँछु सानो दाइलाई धेरै धेरै धन्यवाद। हामी पनि एकदमै आफ्नो सम्झेर आत्मीयता जोडिएर आएका हौँ। हामीलाई धेरैजनाले खाना खान निम्ता गर्नुहुन्छ, धेरैजनाले भेट्न निम्ता गर्नुहुन्छ, तर समय परिस्थितिले साथै दिँदैन। हामी चाहेर पनि कतिपय ठाउँमा पुग्नै सक्दैनौँ। तर दार्चुलाबाट आएको हाम्रो प्रिय, हाम्रो आदरणीय शुभचिन्तक, हाम्रो अभिभावक आदरणीय दाइ लाल सिङ धामीज्यूले हामीलाई निमन्त्रणा गर्नुभयो। हामी नाइ भन्नै सकेनौँ। अहिले अब छिटो छिटो गरेर स्टुडियो पुग्नु छ, धेरै कामहरू बाँकी छन्, त्यही भएर पनि मैले यो भिडियोलाई छुट्याउन गइरहेको छु। जाँदा जाँदै हाम्रो आर्जु धामी, हाम्रो दाईको छोरी चाहिँ गायिका पनि हुनुहुन्छ। उहाँको स्वरमा केही गीतहरू बजारमा आएका पनि छन्, हजुरहरूले सायद याद गर्नुभएको छ होला। मानसिंह खड्का दाईको अफिसियल युट्युब च्यानलहरूबाट आएको छ। अहिले चाहिँ उहाँको आवाजमा एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी सबैजना बिदा हुन्छौँ।
नमस्ते, मेरो नाम आर्जु धामी हो। म अहिले पुष्कल शर्माको गीत गाउन चाहन्छु। अरू त मलाई ठ्याक्कै थाहा हुँदैन कुन गीत गाउनु पर्ने भनेर। मुटु जलाई जलाई गाउँछु।
ल।
मुटु जलाई जलाई म जिउन सक्दिनँ, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। जिन्दा जिउन सक्दिनँ मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
आर्जुलो गाउँमै बस्यो।
सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। धन्यवाद।
Thank you, यति मिठो गीत गाइदिनु भयो भिडियोको।
हजुर, संसार जिते मायामा हारे नि जोड्नु नि टुक्का।
हजुर।
संसार जिते मायामा हारे।
एकछिन मेरो त्यहाँ हस्पिटल जानुपर्ने छ कि, तपाईँको नम्बर दिनु त।
संसार जिते मायामा हारे तिम्रै कारण जिन्दगी बिगारी मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
कहिले काहीँ जाने सकिरह्यो भने। हजुर,
मायामा हारे तिम्रै कारण जिन्दगी बिगारी मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
मेरा तल हस्पिटल जानुपर्ने छ, म गाउँ न त्यहाँ गाउँ दाजु मैले भोगिदिइहालेँ। दाइको होला फोन गर्ला एकछिन। ल भाग्यमान दाइ, सबैले भाग्यमान भाग्यमान हजुर, ए जान ल भेट होजिल निकै पढी यहाँ।
धन्यवाद दिदी।
धेरै धेरै धन्यवाद छ। आर्जु धामीको मिठो आवाजमा हामीले गीत सुन्यौँ। छोराको नृत्यबाट भिडियो ओपन भयो, आमाको गीतबाट भिडियो क्लोज हुँदैछ। तपाईँहरू सबैजनाले यो भिडियो हेरिसकेपछि लाल सिङ धामी दाईको परिवार तपाईँहरूलाई कस्तो लाग्यो, उहाँहरूको कला प्रतिभा क्षमता कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई नमस्ते, धन्यवाद।